एक्कासी भुपेन्द्रको मुखमा सुकुमायाले पैसाको बिटोले हानेका छन्। भुपेन्द्रले भुन्टीलाई गाली गर्दै थिए। त्यसै बेलामा एक्कासी आएर सुकुमायाले पैसाको बिटाले मुखभरि हानेका छन् र भुपेन्द्रको कोठाभरि पैसै पैसा गरिदिएका छन्। यो देखिसकेपछि भुपेन्द्र भने कहाँबाट पैसा आयो र कसले पैसा हानेको भन्ने कुरो पनि थाहा पाएका थिएनन् र झस्केर हेरेका हुन्छन्। जब हेर्दाखेरि सुकुमाया अगाडि देखिसकेपछि भुपेन्द्र भने धेरै डराएका छन्। भुपेन्द्रले भनेका थिए, भुन्टीलाई यस्तो जवाब दिएका थिए कि तैँले तेरो माइतीलाई अर्थात् तेरो दाइलाई मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तैँले जसरी हुन्छ पैसा लिएर आइज, होइन भनेपछि तँ पनि घरबाट निक्लेर जा भनेर यस्तो भनेका थिए। यो कुरो सबै थाहा पाइसकेपछि उता टोकलेले सबै कुरो भनिसकेपछि सुकुमायाले पैसा लिएर आएका थिए। पैसा लिएर टोकले र सुकुमाया साथमा आएर पैसाको बिटाले भुपेन्द्रको मुखमा हानेका छन्। हो दर्शकबिन, सानो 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 कुरामा पनि भुन्टीमाथि धेरै अत्याचार र अन्याय गरेका थिए भुपेन्द्रको परिवारले। र अहिले भने पैसा र गहनाको बारेमा लिएर धेरै नै टर्चर दिएका थिए। जे गर्नु छ तैँले गर भनेर त्यो आफूले हानेको घाइतेको श्रीमतीलाई भनेका थिए, तैँले सबै गर कुरो मिला र सबै यसले तिर्छ पैसा भनेर भनेका थिए। हो दर्शकबिन, तर उनले भने उल्टै भुपेन्द्रलाई थर्काएर गएका थिए। तिमीले गाडीले हान्ने, अझ आफ्नो बुढीलाई यदि सोझो बुढीलाई चाहिँ त्यसले गर्छ भनेर भन्ने भन्दै घोक्रे ठ्याक लगाएर लगेर गएका थिए। र उता गएर सबै को कोसँग पैसा मागेर पैसा मिलाएर आइसकेपछि फेरि भुन्टीमाथि धेरै टर्चर दिएका थिए। पहिले नै भुपेन्द्रले फोन गरेर टोक्लेलाई थर्काएका थिए, मलाई पैसा आजको आजै चाहियो भनेर धेरै थर्काएका थिए। र यता भने भुन्टीलाई तिम्रो गरिबको सन्तान, मेरो खानदानसँग मिल्दैन, मेरो लेभल मिल्दैन भन्दै धेरै थर्काएका थिए। भुन्टीले हात जोडेर माफी माग्दा पनि भुन्टीमाथि धेरै अन्याय गरेका थिए र भुन्टीले भने अब म के गर्ने होला भन्ने धेरै तनावमा परेका छन्। हो दर्शकबिन, एक्कासी सुकुमाया आइसकेपछि भुपेन्द्रको भने होस उडेको छ भने भुन्टी भने धेरै खुसी भएका छन्। र अब भुपेन्द्रले के गर्छन् त? के भुन्टीसँग माफी माग्छन् फेरि पनि? तर अब भने पक्कै पनि भुन्टीलाई माफी दिनेवाला छैनन्। हो दर्शकबिन, भुन्टीले पक्कै पनि माफी दिनेवाला छैनन्। किन भन्दाखेरि जबसम्म बारम्बार भुन्टीमाथि गल्ती गर्दै माफी माग्दै गरेका छन्, त्यसले गर्दाखेरि अब भने पक्कै पनि।